जुन महिना पनि सुरु भइसक्यो र एजिलियामा फुल फुल्न पनि छोडिसक्यो र अब चाहिँ यसलाई चाहिँ हामीले केयर गर्नु सुरु गर्नुपर्छ। यसलाई चाहिँ हामीले प्रुनिङ गर्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ र यसको कटिङहरू पनि अब राख्दा हुन्छ। आजको यस भिडियोमा चाहिँ तपाईहरुले एजिलियाबारे सम्पूर्ण जानकारी पाउनुहुनेछ। त भिडियोमा अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। त आउनुहोस् सुरु गरौँ आजको भिडियो। यो एजिलियाको बोटहरू हेर्नुहोस्, असौदो देखिरहेको छ। कोही हाँगा लामो छ, कोही हाँगा छोटो छ, कोही जग्गा बेसी हाँगा पलाएको छ, कोही जग्गा कम्ती पलाएको छ। त यति बेला चाहिँ हामी यसलाई प्रुनिङ गरिदिन्छ। त्यसो गर्न हुनाले चाहिँ यसमा नयाँ नयाँ पलाउँछ र यो बुसी भएर यसमा फुल फुल्दाखेरि राम्रो देख्छ, झ्याम्म परेको देख्छ। तपाईहरुले आफ्नो घरमा भएको एजिलियाको बोटलाई कस्तो लुक्स दिनु चाहनुहुन्छ त्यही अनुसारले मिलाएर यसको प्रुनिङ गरिदिनुहोस्। म चाहिँ जुन जुन हाँगाहरू पनि एकदमै लामो भएको छ त्यो हाँगाहरूलाई चाहिँ काटिदिन्छु। काट्नुको लागि जुनै पनि औजार चलाइरहनु भएको छ कि चाहिँ त्यो चाहिँ नयाँ हुनु पर्यो, ख्या लागेको हुनु भएन, कि चाहिँ त्यो औजारहरू चाहिँ तपाईहरुले स्टेरिलाइज गरेर सेनिटाइजरहरू लगाएर अथवा त्यसलाई काट्नुभन्दा अगाडि तातो पानीमा भिजाएर मात्रै काट्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ फङ्गस लाग्दैन। यदि तपाईहरुको औजारमा फङ्गस छ भने तपाईहरुले कैँचीले काट्दा पनि हुन्छ, तपाईहरुले ब्लेडले काट्दा पनि हुन्छ, अरू कुनै पनि औजार चलाउँदा पनि हुन्छ। प्रुनिङ गर्नुको साथसाथ नै यदि एजिलियाको बोटमा पुरानो हाँगाहरू छ भने, सुकेको हाँगाहरू छ भने त्यो हाँगाहरूलाई पनि हामी काटेर हटाइदिन्छौँ। त्यसको साथसाथै एजिलियामा पहेँलो पातहरू छ भने, सुकेको पातहरू छ भने सबै ती पातहरूलाई, किरा लागेको पातहरू छ भने सबै ती पातहरूलाई पनि हामी हटाइदिन्छौँ। र साथसाथै यदि गमलामा झारहरू पलाएको छ भने त्यो झारहरूलाई पनि उखालेर हामी हटाइदिन्छौँ। हामी समय समयमा एजेलियामा को गमलामा उम्रेको झारहरू चाहिँ उखालेर फ्याँक्छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो एजेलियाको बोटहरू एकदमै सफा छ। फेद चाहिँ जति सक्दो सफा राख्नुपर्छ, फेदबाट नै सबै रोगहरू सुरु हुन्छ। र यसको साथसाथ नै अब हामीले माथिबाटको 3-4 इन्ची माटो जति पनि निस्किन्छ त्यो माटोहरूलाई चाहिँ निकालिरहेको छौँ। यसमा चाहिँ हामीले लिफ मोल्ड हालेका थियौँ, निकै पचिसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। लिफ मोल्ड पचेर चाहिँ अहिले चाहिँ यो चाहिँ एकदमै माटो नै भएको छ। पानी हाल्दा हाल्दाखेरि चाहिँ यसबाट न्युट्रिएन्ट्स पनि सकिसकेको हुन्छ र न्युट्रिएन्ट्सको कमीले गर्दाखेरि यसमा ग्रोथहरू राम्रो हुँदैन। त्यसै कारणले गर्दाखेरि जति पनि माटो हटिन्छ यसको जरालाई चाहिँ नचलाइकन, यसको जराहरूलाई नचुटाइकन चाहिँ निस्केको माटोहरू चाहिँ हामी निकालिदिन्छौँ र पछि गएर चाहिँ यसमा माटो पनि थपिदिन्छौँ। एजेलियालाई चाहिँ जङ्गली मल साह्रै मनपर्छ, यसलाई चाहिँ एसिडिक माटो मनपर्छ र हामीले जङ्गलबाट बटुलेर चाहिँ 2-3 वर्ष अगाडिदेखिकै यसरी जङ्गली मलहरू पत्करीहरू थुपारेको थियौँ र निकै पचिसकेको छ। तपाईँहरूले देखिरहनु भएको छ, पचेर कालै त भएको छैन र आधा पचेको छ आधा नपचेको छ। अब यो मललाई प्रयोग गर्दाखेरि चाहिँ एजेलिया एकदमै खुसी हुन्छ। यस्तै किसिमको मल चाहिँ एजेलियाले मन पराउँछ र यही लिफ मोल्ड चाहिँ हामी यसमा प्रयोग गरिरहेको छ। जति पनि हामीले यहाँबाट माटो निकालेको छौँ 3-4 इन्ची, त्यस जग्गामा चाहिँ अब यो नयाँ लिफ मोल्ड हालिदिन्छौँ। यसो गर्दाखेरि चाहिँ यो लिफ मोल्ड बिस्तारो पच्दै जान्छ र त्यसबाट निस्केको न्युट्रिएन्ट्सले चाहिँ एजेलियाले खाना बनाएर यसमा नयाँ नयाँ हाँगाहरू पलाउँछ, साथै यो बुसी हुन्छ अनि यसमा धेरै कोपिला लागेर एकदमै दामी फुल फुल्छ। लिफ मोल्ड मात्रै प्रयोग गर्दाखेरि चाहिँ एकदमै हल्का भएको जस्तो तपाईँहरूलाई लाग्छ भने चाहिँ तपाईँले यसमा बलुवा चलाउँदा पनि हुन्छ, 10% देखिको 20% सम्म, अथवा बलौटे माटो चलाउँदा पनि हुन्छ। त्यसो गर्दाखेरि चाहिँ यसको माटो मिश्रण पनि वेल ड्रेनिङ हुन्छ। यो पत्ताको मलमा चाहिँ जति यसलाई पानी चाहिन्छ त्यति पानी पनि अडेर बस्छ, साथसाथै यो चाहिँ वेल ड्रेनिङ पनि हुन्छ। यसमा चाहिँ पानी बेसी भएर चाहिँ फङ्गस लाग्ने कुरै आउँदैन। र अर्को गमलाबाट पनि मैले यसरी नै प्रुनिङ गर्दैसकेको छु एजेलियाको बोटलाई। अहिले चाहिँ हामीले रिपोर्टिङ गरेका छैनौँ। रिपोर्टिङ चाहिँ हामी जुलाईमा मात्रै गर्छौँ। अहिले अझै निकै गर्मी नै छ, जुलाईसम्ममा चाहिँ अब निकै पानी पर्नु थाल्छ र त्यति बेला चाहिँ रिपोर्टिङ गर्दाखेरि प्लान्टहरू सकमा पनि जाँदैन। तपाईँहरूकोतिर एजेलिया फुल्दैछ भने यो काम नगर्नुहोस्। तपाईँहरूकोतिर एकदमै गर्मी छ भने पनि यो काम नगर्नुहोस्। तपाईँहरूले जुलाई लास्टसम्म पनि यो काम गर्दाखेरि हुन्छ। प्रुनिङ गर्दाखेरि जति पनि हाँगाहरू निस्केको छ त्यो हाँगाहरू चाहिँ हामी फ्याँक्दैनौँ, त्यो हाँगाहरूको हामी कटिङ राख्छौँ। जुन जुलाईमा चाहिँ एजेलियाको कटिङहरू सजिलैसँगले सर्छ। किराहरू नलागोस् भनेर चाहिँ हामीले यसमा महिनामा एकचोटि चाहिँ पतला गरेर निम ओइलको स्प्रे गर्ने गर्दछौँ। यो सबै एजेलियाहरू चाहिँ डबल हो र गमलामा नै बुसी भएर ठुल्ठुलो फुलहरू फुल्छ, धेरै रङहरूमा छ हामीसित। र यो अब हामीले प्रुनिङ गर्दा निस्केको हाँगाहरूलाई चाहिँ अब काटेर योबाट अझै बेसी कटिङहरू तयार गरिरहेको छौँ। कटिङ सार्नुको निम्ति 4 देखिको 5 इन्चीको हाँगा लिँदा हुन्छ। तपाईँहरूले पुरानै हाँगा राख्दा पनि भयो, नयाँ हाँगाहरू राख्दा पनि भयो। हजुरहरूले बारम्बार मलाई मेसेज गरेर सोधिरहनु भएको थियो एजिलियाको कटिङहरू कहिले लाउनु, कसरी लाउनु भनेर। त आज यो भिडियो राम्रोसँगले हेर्नुहोस्। कहिले लाउनु त्यो त बताइदिइहालेँ, अब कसरी लाउनु त्यो पनि बताइरहेको छु तपाईँहरूलाई म। कटिङहरू लाउनुको निम्ति चाहिँ हामीले एजिलियाको 4 देखिको 5 इन्चीको हाँगा लिन्छौँ र त्यो हाँगाहरू चाहिँ स्वस्थ हुनु पर्यो, किराहरू लागेको हुनु भएन, फङ्गस लागेको हुनु भएन र त्यसलाई चाहिँ यसरी हामीले 45 डिग्रीको एङ्गलमा काटिदिन्छौँ र जति पनि भाग हामीले माटोमा गाड्न गइरहेको छौँ त्यो भागभन्दा अलिकति माथिसम्म चाहिँ हामीले पत्ताहरू हटाइदिन्छौँ। पत्ताहरू चाहिँ माटो मुनि गाड्नु भएन र जति पनि भाग तपाईँहरूले माटो मुनि गाडिरहनु भएको छ त्यो भागमा चाहिँ कमसेकम एउटा नोड जहाँबाट चाहिँ पत्ताहरू आउँछ, एउटा आँखा चाहिँ माटो मुनि गाडेको हुनुपर्छ। एउटाभन्दा बेसी आँखा माटो मुनि गाड्यो भने अझै राम्रो। त्यही नोडबाट चाहिँ, त्यही आँखाबाट चाहिँ जराहरू पलाउँछ। नयाँ हाँगाको नयाँ पौलाहरूको मात्रै कटिङ सर्छ भन्ने होइन, पुरानो हाँगाहरूको पनि कटिङ सजिलैसँगले सर्छ एजिलियाको, यदि ठिकसँगले ठिक समयमा लगायो भने चाहिँ। कटिङबाट तयार गरेको एजिलियाको नयाँ बोटहरू फुल्नु 9 महिनादेखिको 1 वर्षसम्म लाग्छ र नयाँ बोटहरूमा पहिला साल चाहिँ कम्ती फुल फुल्छ, दोस्रो सालदेखि चाहिँ एकदमै बेसी फुल फुल्न थाल्छ एजिलियामा। र हेर्नुहोस्, हामीले कटिङलाई छाँटकाट गरेर रेडी बनाइसक्यौँ। अब यो कटिङलाई चाहिँ 2-3 घन्टासम्म म पानीमा भिजाइदिन्छु। तपाईँहरूले यसलाई पानीमा डुबाउँदा पनि हुन्छ र यसको फेद मात्रै यसरी डुबाउँदा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। पानीमा डुबाएर कटिङहरू राख्दाखेरि चाहिँ कटिङहरू राख्नु एकदमै सजिलो हुन्छ, साथै यो छिटो पनि सर्छ। र आजकल सबै कटिङहरू म पहिला पानीमा राख्छु, त्यसपछि मात्रै कटिङहरू सार्ने गरेको छु। एजिलियाको कटिङ तपाईँहरूसित जतिवटा छ त्यही अनुसारले तपाईँहरूले पट तयार गर्नुहोस्। तपाईँहरूले एकदमै बेसी छ भने ट्रेतिर रोप्दा पनि हुन्छ। मेरोमा चाहिँ कटिङहरू बेसी छैन अहिले, त्यसै कारणले चाहिँ मैले 12 इन्चीको गमलामा यो कटिङहरूलाई लाउन गइरहेको छु। कटिङ लाउनुको निम्ति चाहिँ मैले यहाँ बलुवा, कोकोपिट, पर्लाइट र 10% जति पुरानो गमलाको माटो चलाएको छु। एजिलियाको कटिङलाई बलुवामा मात्रै पनि सजिलैसँगले लाउनु सकिन्छ र तपाईँहरूसित बलुवाहरू छैन भने, कोकोपिट पर्लाइटहरू छैन भने तपाईँहरूले पुरानो गमलाको माटो, फुल फुलिसकेको गमलाको माटो जसमा चाहिँ किराहरू लागेको छैन त्यसमालाई चाहिँ तपाईँहरूले 2-3 दिन सुकाएर त्यसमा त्यस्तो माटो मिश्रणमा पनि तपाईँले कटिङहरू राख्न सक्नुहुन्छ। र मैले कटिङ राख्नुको निम्ति चाहिँ यहाँ रुटिङ हर्मोन चलाइरहेको छु। र यो एजिलियाको कटिङलाई भिजाएको पनि 4-5 घन्टा भइसक्यो र अब यसलाई निकाल्दै यो रुटिङ हर्मोनमा चोप्दै र यो माटो मिश्रणमा यो कटिङहरू राख्नेछु। र कसरी राख्दैछु राम्रोसँगले हेर्नुहोस्। अब यसलाई चाहिँ म पानीबाट निकालिरहेको छु एक एक वटा गरेर। मैले ठुल्ठुलो हाँगाहरू पनि लिएको छु र यसको फेदलाई चाहिँ म रुटिङ हर्मोनमा चोबिदिन्छु। यसो गर्दाखेरि चाहिँ रुटिङ हर्मोन सजिलैसँगले यसमा लागिहाल्छ, किनभने यो पानीमा भिजिरहेको छ र यसरी रोप्नु पनि सजिलो हुन्छ। र तपाईँहरूले कुनै पनि औजारको सहायताले अथवा हातको सहायताले, औँलीको सहायताले, काठहरूको सहायताले जग्गा बनाइदिनुहोस्। जग्गा बनाएर चाहिँ थपक्कै यो कटिङलाई जति भाग तपाईँहरूले माटो मुनि गाड्नुहुन्छ त्यति भागलाई चाहिँ हालिदिनुहोस् र वरिपरि माटोलाई ट्याप्पै टाइट गरिदिनुहोस्। र अरू कटिङहरू पनि म यसै गर्नेछु र अरू कटिङहरूको निम्ति चाहिँ पहिला म यसरी जग्गा बनाइदिन्छु, दुलो बनाइदिन्छु यसरी यो काठको सहायताले र त्यसपछि थपक थपक यो कटिङहरूलाई राख्छु र त्यो कटिङहरूलाई चाहिँ वरिपरि चाहिँ यो माटो टाइट गरिदिन्छु। र कटिङहरू लगाइसकेपछि चाहिँ माटो चाहिँ टाइट गर्नैपर्छ र रुटिङ हर्मोन लगाएपछि चाहिँ कटिङलाई चाहिँ जबरजस्ती माटोमा नखाद्नुहोस्, जग्गा बनाएर मात्रै त्यसलाई थपक थपक राखेर तपाईँहरूले त्यसको वरिपरि माटो टाइट गरिदिनुहोस्। एजिलियामा फुल फुलिसकेपछि चाहिँ अलिअलि पातहरू पहेँलो हुनु, सुक्नु, झर्नु, कालो कालो हुनु पातहरू र अलिअलि हाँगाहरू ओइलिनु स्वाभाविक नै हो। र एकदमै गर्मीको समयमा चाहिँ यसलाई चाहिँ रिपोर्टिङ चाहिँ नगर्नुहोस् र बेसी पानी पनि नदिनुहोस्। यसलाई चाहिँ गर्मीमा चाहिँ तपाईँहरूले जति सक्दो छायामा राखिदिनुहोस्, राम्रो उज्यालो पर्ने ठाउँमा। र हामीले कटिङहरू लगाइसक्यौँ र कटिङहरू लगाइसकेपछि चाहिँ अब यसलाई हामी पानी दिने छैनौँ। पानी चाहिँ मैले कटिङहरू लाउनु अगाडि नै दिएँ। अब चाहिँ यसलाई म यस्तो जग्गामा राखिदिन्छु जहाँ चाहिँ उज्यालो चाहिँ राम्रो परोस् तर घाम चाहिँ नपरोस्, घामले चाहिँ बिगार्छ। र समय समयमा यसको माटो मिश्रण सुकेपछि म पानी दिइरहनेछु। यसलाई चाहिँ बाहिरै राखिदिन्छु, सेडमा राख्दिनँ, आकाशबाट आएको पानीले पनि भिज्छ र त्यसो गर्दाखेरि चाहिँ यसमा रुटिङ पनि छिटो हुन्छ। यसको अपडेट चाहिँ म तपाईँहरूलाई आउने दिनहरूमा अवश्य दिनेछु। आजको निम्ति बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस्।